मङसिर महिनामा मात्रै 19,181 जना श्रद्धालुले ताप्लेजुङस्थित प्रसिद्ध धार्मिक स्थल पाथीभरा देवीको मन्दिर दर्शन गरेका छन्। धार्मिक आस्थाका साथै आन्तरिक तथा बाह्य पर्यटकको आकर्षण केन्द्रको रूपमा परिचित पाथीभरामा मङसिर महिनाभर भक्तजनले उल्लेख्य भिड देखिएको हो।
कार्तिकको 1 गते पाथीभरा मन्दिरबाट सुरु गरेँ मैले। बिहानै आइपुगेको छु दर्शनमा, मेरो काम पनि यहीँ हो होइन।
पाथीभरा क्षेत्र विकास समितिका अनुसार नेपालका विभिन्न जिल्लासँगै भारतका सीमावर्ती क्षेत्रबाट समेत श्रद्धालुहरू मन्दिर दर्शनका लागि पुगेका थिए।
रातिदेखि लाइनमा लागेर दर्शनार्थीहरू आफ्नो पालोमा लाइनमा उभिएर पूजा गर्दै हुनुहुन्छ। म बिस्तारै छेउसम्म जान्छु ल, मन्दिर नौसम्म छ, म त्यहाँ जान पाउँदिनँ।
विशेष गरी शनिबार, सोमबार र चाडपर्वका दिनहरूमा मन्दिर परिसरमा अत्याधिक भिडभाडयुक्त बन्ने गरेको समितिले जनाएको छ।
हेर्नुहोस् न, लाइनमा उभिएर दर्शन गर्दै हुनुहुन्छ दर्शनार्थीहरू। म कहाँसम्म पुग्न सक्छु त्यहीसम्म जान्छु ल, ट्राई गर्छु ल।
मन्दिर दर्शनका लागि आउने भक्तजनहरूको सङ्ख्या बढेसँगै स्थानीय होटल, लज, यातायात तथा व्यापार व्यवसायमा समेत सकारात्मक प्रभाव परेको छ।
म हाम्रो आदरणीय दाईहरू मन्दिरमा चढ्नुहुन्छ, जय सेवा पूजाको तयारी अवस्था हुनुहुन्छ।
स्थानीय व्यवसायीहरूका अनुसार यस वर्षको मङ्सिर महिनामा विगतका वर्षको तुलनामा दर्शनार्थीको सङ्ख्या उल्लेख्य रूपमा बढेको छ।
चिसो छ आज, त्यति मजाले आइज त घाम लाग्यो।
3794 मिटर उचाइमा अवस्थित पाथीभरा देवी मन्दिर धार्मिक विश्वाससँगै साहसिक यात्रा र प्राकृतिक सौन्दर्यका कारण पनि लोकप्रिय छ।
बिहानदेखि लाइनमा उभिएर पूजाले आफ्नो पालो गर्दै हुनुहुन्छ।
पछिल्लो समय सडक पहुँच विस्तार, पदमार्ग सुधार तथा सेवा सुविधामा आएको सुधारले पनि भक्तजनको आगमन बढ्न सहयोग पुगेको स्थानीयवासी बताउँछन्।
म सबैजना तिमीहरू त बिहान घामको झुल्का देखेको थिएँ, आज आएर
क्षेत्र विकास समितिले दर्शनार्थीको सुरक्षा, व्यवस्थापन र सरसफाइमा विशेष ध्यान गरेको जनाएको छ।
रुँदै कराउँदै भगवान् आफ्नो भाकलहरू पुरा होस् है भगवान् भन्दै रुँदै कराउँदै आउनुहुन्छ कतिजना दर्शनार्थीहरू होइन। कतिजना मेरो भाकल पुरा भयो भनेर आएर ढोगेर जानुहुन्छ। आज कार्तिकको सुरु दिन बिहानै दर्शनमा आएर प्रसादीहरू लिएर